आजको विशेषबाट मात्रिका तिमिल्सिनाको नमस्कार। आज हामीले टीकापुर नगरपालिकाका उपप्रमुख केशरी विष्टलाई आमन्त्रण गरेका छौं। कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले टीकापुर नगरपालिकामा विशेष गरी उपमेयर न्यायालयको पनि काम दिएको छ अहिलेको संविधानले तपाईहरुलाई। अहिले विशेष गरी न्यायको सन्दर्भमा कतिको मुद्दाहरू आएका छन्?
अहिलेसम्म दर्ता भएर रितपूर्वक पुगेका निवेदनहरू 24वटा छन् अनि रितपूर्वक नपुगेका 10-15वटा छन्। ठाडो निवेदनहरू पनि यस्तो मौखिक उजुरीहरू पनि धेरै आएका छन्। किन भन्दाखेरि त्यस्तो उजुरीहरू उहाँहरूले अब गोपनीयताको लागि पनि बाहिर कुरा यताउति कसैलाई पनि थाहा नहोस्, लिखित रूपमा भएपछि अलिकति बाहिर जान्छ कुराहरू भनेर उहाँहरूले गोप्य रूपमा यस्ता मौखिक उजुरीहरू पनि धेरै आउने गरेका छन्।
अनि मौखिक उजुरी आउने भन्नुभयो, मौखिक उजुरीलाई कसरी तपाईँ चाहिँ फैसला गर्नुहुन्छ त?
मौखिक उजुरीलाई हामीले कार्यालय समयभन्दा अगाडि कि पछाडि उहाँहरूलाई बोलाएर उहाँहरूको विवादहरू पक्ष र विपक्षलाई बोलाएर यसरी गोप्यताका आधारले पनि हामीले त्यस्ता किसिमका विवादहरू मिलाएर पठाउँछौँ।
कस्ता कस्ता प्रकृतिका प्राय मुद्दाहरू आएका छन् तपाईँको इजलासमा अहिले?
हामीसँग बढी जसो सामान्य लेनदेनको जस्तै हाम्रो क्षेत्राधिकारभित्र स्थानीय सरकार सञ्चालन ऐनको 47 को दफा 1 र 2 अनुरूपका मुद्दाहरू हामीसँग धेरै घरेलु हिंसा लेनदेनको भयो, त्यसपछि अरू पनि विवादहरू, सीमा सम्बन्धी विवादहरू, यस्ता किसिमका विवादहरू बढी जस्तो आउने गरेका छन्।
अनि महिला हिंसा, यस्तो तपाईँको जातीय तपाईँको चाहिँ एक खालको डोमिनेसन, यस्तो खालका कुराहरू पनि आउँछन्?
आउँछन्। जातीय विभेदले गर्दा अन्तर सम्बन्धमा केही पनि उनको श्रीमान श्रीमती बीचको सम्बन्धमा पनि धेरै असर पारेको छ। त्यस्ता किसिमका मुद्दाहरू पनि हामीले धेरै हेऱ्यौँ। जस्तै छेत्रीको छोरी बाहुनले बिहा गरेको, दलितलाई छेत्रीले बिहा गरेको, चौधरीको छोरी छेत्रीमा बिहा गरेको, जस्तै आमा पहाडीको छोरी बाउ चौधरी छेत्रीसँग बिहा गरेको। अस्ति भर्खरै एउटा त्यो मुद्दा आएको थियो। हामीले उहाँलाई लिखित उजुरी दिनुहोस् भन्दाखेरि उहाँले दिन आउनु भएन लिखित उजुरी। उहाँलाई हामीले उहाँको मम्मी पनि आउनु भएको थियो अनि जो पीडित व्यक्ति हो उहाँ आउनु भएको थियो। उहाँलाई हामीले धेरै सम्झाएर पठायौँ, होइन तपाईँले पनि त्यस्तो किसिमको सोच राख्नुभयो भने, आफैलाई आफै हीनता बोध गर्न सुरु गर्नुभयो भने अरूले त झन् तपाईँलाई कस्तो किसिमले हेर्ला। त्यस कारणले तपाईँले आफ्नो मनोबललाई गिराउने, आफ्नो मनोबल कमजोर गर्ने काम नगर्नुहोस् भनेर यस्ता किसिमको विभिन्न किसिमले उहाँलाई हामीले सम्झाएर बुझाएर हामीले पठायौँ। उहाँलाई फेरि तपाईँको लिखित ल्याएर आउनुहोस्, तपाईँको दुइटै पक्षलाई बोलाउँछौँ भन्दाखेरि अहिलेसम्म उहाँ आउनु भएको छैन। उहाँ चाहिँ चौधरीको छोरी हो अनि उहाँको श्रीमान छेत्री जातको, अब जातै नभनौँ, केही गोपनीयता पनि हामीले राख्नुपर्छ। न्यायिक समितिमा धेरै कुराहरू हामीले मिडियामा अब भन्दाखेरि अब सबैको सामनामा भन्न पनि मिल्दैन, त्यस्ता किसिमका धेरै कुराहरू हामीले सेभ पनि राख्नुपर्छ।
हाम्रो समाज त महिलादेखि साह्रै अनुदार छ, तपाईँ त जनप्रतिनिधि हो।
हजुर हजुर।
तपाईँ चाहिँ महिला हिंसाका सन्दर्भमा पीडित महिला छ भने त्यसको पुनर्स्थापना वा परामर्शको आवश्यकता भयो भने तपाईँहरूले के गरिरहनु भएको छ अहिले?
उहाँलाई परामर्शको लागि हामीले सकभर दुईटै पक्षलाई बोलाएर मिलाउने प्रयास गर्छौँ होइन। फेरि पनि एक चरण, दुई चरण, तीन चरण बस्छौँ। उहाँलाई मेलमिलापकर्ताहरू पनि छन् हामीसँग नगरपालिकामा। हामीले भर्खरै मेलमिलापकर्तालाई सूचीकृत गरेर उहाँलाई हामीले प्रमाणपत्र पनि वितरण गरिसक्यौँ। हाम्रो वडा स्तरमा, नगर स्तरमा पनि मेलमिलापकर्ता पहिलाका थिए, तिनीहरूलाई नै बोलाएर नै हामीले फेरि उहाँ मेलमिलापकर्ताको जिम्मा लगाएर त्यसरी विवाद निरूपण गरेर उहाँलाई न्यायिक समितिले यसरी नै विवादलाई मिलाउने काम पनि गरेका छौँ।
कैयौँ ठाउँमा त जस्तै तपाईँकहाँ मुद्दा आयो, नाबालक छ, केही उसको हेर्नु पर्यो भने त्यस्तो सङ्घ संस्थाहरू अर्थात् सरकारका निकायहरू कोही तपाईँको सम्पर्कमा आछन् अहिलेसम्म?
छन्। जस्तै बालबालिका सम्बन्धी केही समस्या भयो भने हामीले बाल हेल्पलाइनमा पनि सम्पर्क गर्न सक्छौँ। बाल हेल्पलाइनले त्यस्ता किसिमका बच्चाहरू जो एकदमै साना उमेरका कलिला बालबालिकाहरूमाथि हिंसा भयो, तिनीहरूलाई श्रम शोषण भयो, तिनीहरूलाई शिक्षाबाट वञ्चित भयो, तिनीहरू अल्पत्र पर्यो भने त्यस्ता किसिमका बालबालिकाहरूलाई हामीले बाल हेल्पलाइनमा पनि पठाउने गर्छौँ।
ती सबै काम गर्नुभयो। तपाईँ एक राजनीतिक कार्यकर्ता, सामाजिक कार्यकर्ता, अब अहिलेको संविधानले उपप्रमुख बन्नुभयो, तपाईँ चाहिँ न्यायाधीश बन्नु पनि भन्यो, कतिको असजिलो भइरहेछ?
हजुर। काम गर्दाखेरि चुनौती र अवसर दुवै नै हुन्छन् नै। अब चुनौती पनि हुन्छन्, अवसर पनि हुन्छन्। त्यसलाई खासै अब त्यसलाई हामीले समय सापेक्ष समाधान गर्दै आइरहेका छौँ।
गत वर्ष त तपाईँको सिकाइको वर्ष नै भयो, त्यसमा केही कमी कमजोरीहरू तलमाथिहरू पर्यो होलान्। यस वर्ष कसरी जाने मनस्थिति बनाउनु भएको छ?
हजुर। गत वर्षको अनुभवले गर्दा हामीलाई पहिलो वर्ष सिकाइको वर्ष पनि भयो। अब हाम्रो नयाँ संरचना, देशको नयाँ अब सङ्घीय संरचना अनुसार ऐन नियमहरू पनि सबै नौलो नौलो भयो। नयाँ कार्यविधिहरू बनाउने थुप्रै ऐनहरू पनि हामीले बनायौँ। 27वटा ऐनहरू हामीले नगरपालिकामा बनायौँ। कैलाली जिल्लामा भन्नुपर्दा हामीले कानुनी अधिकृत कुनै पनि नगरपालिकाले राखेको छैन। हामीले सबैभन्दा पहिला हामीले टीकापुर नगरपालिकाले कानुनी अधिकृत पनि राख्यौँ। अनि हामीले ऐनहरू, कार्यविधिहरू, नियमावली सबै बनाएर हामीसँग सबै डकुमेन्टहरू हामीले अलरेडी नै राखेका छौँ। हामीले अब कुनै पनि कानुनी जटिलता र समस्या आइपर्दा नै हामीले ऐन नियम अनुसार नै काम गरिरहेका छौँ।
राजनीति गर्ने मान्छे अनुगमनको संयोजक बनाइदिएछ नयाँ संरचनाले, कानुन त तपाईँ संयोजक हो। अनि कसैले यो तपाईँको चाहिँ यो योजना फोरफारै गर्नुहुन्न, यसको बिल पासै गर्नुहुन्न, त्यस्तो खालको रिपोर्ट दिनु पर्यो भन्ने दबाब दिन्छन् होला। कसैले तपाईँको यो कुनै पनि हालतमा यो योजना पास गर्नुपर्छ भन्ने दबाब दिन्छन् होला।
त्यो त आउँछ नै होइन। अब हामीले फिल्डमा गएर योजना अनुगमन गर्दाखेरि हामीसँग प्राविधिक टोलीहरू पनि हुन्छ, हामीसँग अनुगमन समिति पनि हुन्छ। कहिलेकाहीँ चाहिँ मिडियालाई पनि हामीले लग्नुपर्छ भनेका छौँ होइन। एकाधजना मिडियालाई पनि हामीले कहिलेकाहीँ यसो लगेर गएको हुन्छौँ। अब जाँदाखेरि उपभोक्ता र हामी बिचमा अब योजना अनुगमन गर्दाखेरि हामीले खासै इस्टिमेट हेर्नुपर्छ प्राविधिकहरूको होइन। इस्टिमेट अनुसार अब प्राविधिकको राय सल्लाह अनुसार नै हामीले अनुगमन गर्ने हो। खासै भन्नुपर्दाखेरि अनुगमन सम्बन्धी अहिलेसम्म नेपाल सरकार र कुनै पनि गैर सरकारी संघ संस्थाहरूले कसैले पनि अहिलेसम्म हामीलाई अनुगमन सम्बन्धी तालिम प्रशिक्षण अहिलेसम्म दिएको छैन। हामीले प्राविधिकको राय सल्लाह र सुझाव अनुसार नै काम गर्ने हो, त्यो अनुसार नै एस्टिमेट अनुगमन गर्ने हो। नापजाँच पनि प्राविधिकले नै गर्ने हो। हामीले खालि त एउटा साँची बस्दिने काम मात्रै हो। त्यो बस्दाखेरि चाहिँ अब गुनासो त आइहाल्छ होइन। राम्रोलाई राम्रो भनिन्छ, नराम्रोलाई नराम्रो भनिन्छ। अब एस्टिमेट अनुसार काम भएन भनेपछि त हामीले त्यो राम्रो भन्न मिल्दैन होइन। त्यो योजनालाई चाहिँ हामीले फेरि पनि तपाईँहरू यो मिलेको छैन, राम्रोसँग गर्नुहोस् भन्दाखेरि उहाँहरूले दबाब दिनुहुन्छ, राजनीतिक दबाब पनि आउँछ होइन। अब कतिपय अब उपभोक्ताहरू कोही कतै राजनीतिसँग जोडिएका पनि हुन्छन् समाजमा, अब कोही अब आफन्त पनि हुन्छन्, कोही अब चिने जानेको सबै अब कोही न कोहीबाट हामी परिचित हुँदाखेरि हामीलाई अनुगमन गर्दाखेरि अलिक गाह्रो पनि, अप्ठ्यारो पनि, चुनौती पनि छ।
इस्टिमेट अनुसार काम भयो भएन सबै कुरा तपाईँ प्राविधिक होइन, तर कहिलेकाहीँ प्राविधिकले पनि नेतृत्वलाई चिप्ल्याइदिन्छन्, यस्तो समस्या छ नि त।
होइन। त्यो त अब होइन, प्राविधिकहरूले अब कस्तो हुन्छ भनेपछि अब धेरै वर्डहरू नेपाली भाषामा हुँदैन होइन, धेरै वर्डहरू त हामीहरू पनि बुझ्दैन, उपभोक्ताहरूले पनि बुझ्दैन। अनि हामीले प्राविधिकलाई भन्ने गरेको छौँ, तपाईँहरूले एस्टिमेट बनाउँदाखेरि सरल भाषामा सम्पूर्ण अब उपभोक्ताले अरूले पनि बुझ्ने खाले बनाइदियो भने सजिलो हुन्थ्यो, त्यसैले तपाईँहरू बनाइदिनुहोस् भन्दाखेरि कतिपय कुराहरू के एकदम कठिनाइ पनि छ। प्राविधिक वर्ड छ, बुझिन्न, नापजाप गर्नेहरू ठेकदारको अलग छ भनेपछि प्राविधिकहरूको अलग छ र साधारण हामीले चाहिँ बुझ्न गाह्रो छ। ठेकदारको भाषालाई महत्त्व दिने कि प्राविधिक भाषालाई महत्त्व दिने, त्यो चाहिँ अन्यल पनि छ।
तपाईँहरू कार्यान्वयन पक्ष पनि हो। अहिलेको संविधानले तपाईँको कर सञ्चालन ऐनले तपाईँलाई अनुगमनको पाटो दियो, तर खासमा भन्ने हो भने तपाईँ सरकार हो, तपाईँ कार्यान्वयनकर्ता हो, उपभोक्ता समिति निर्माणकर्ता हो।
हजुर हजुर
अनि तपाईँहरू दुइटैलाई अनुगमनमा पनि जोडिया छ। यसभन्दा कहिलेकाहीँ तपाईँहरूले त्यसको तटस्थताका निम्ति थर्ड पार्टी अनुगमन भन्छ, तेस्रो पक्ष अनुगमन, अनि त्यस्तो पनि लिएर जानुपर्ने स्थिति हुन्छ। त्यस्तो प्रयोग गर्नु भएको छ कहिले?
हजुर हजुर, त्यो गरिएछ। त्यो भन्दाखेरि कुनै पनि योजनामा अलि बाहिर बढी विवाद आएको खण्डमा त्यस्तो ठाउँमा चाहिँ हामीले अब वास्तविक के हो त भनेर अझै प्रश्न पार्नको लागि पनि थर्ड पार्टीलाई पनि लग्नुपर्ने आवश्यकता हुन्छ कुनै कुनै ठाउँमा।
तर एउटा विडम्बना के छ भने गत वर्ष पनि तपाईँले एउटा अनुगमन गर्नुभयो, अन्ततोगत्वा कुनै पनि योजनामा तपाईँको चाहिँ अलिकति पनि रकम काट्नु भएन। काम गरेका छैन भने त रकम काटेर चाहिँ नगरपालिकामा फिर्ता पनि त गराउनुपर्छ नि।
त्यसको लागि योजनाको होइन केही पर्सेन्ट हामीले चाहिँ मर्मत कोष भनेर चाहिँ काटेको हुन्छ नगरपालिकामा। त्यो तपाईँले त्यो काम गरेको बिग्रियो भत्क्यो, कुनै ठाउँमा पिच गरेको छ बाटो भनेपछि अब त्यहाँ बिग्रियो भत्क्यो भनेपछि त्यसको चाहिँ निश्चित टाइम हुन्छ, निश्चित टाइमको लागि चाहिँ हामीले मर्मत कोष भनेर चाहिँ बजेट छुट्याएको हुन्छ, त्यही बजेटलाई नै काटेर हामीले दिन्छौँ।
त्यति मात्र नभएर उपप्रमुखज्यू, अहिले तपाईँहरूका विशेष गरिकन तपाईँहरूको टीकापुर नगरपालिकाका जनप्रतिनिधिहरूप्रति जनताको गुनासो के छ भन्दा गलत काम गर्नेहरूलाई निरुत्साहित गर्ने काम र राम्रो काम गर्नेहरूलाई प्रोत्साहन गर्ने काम तपाईँहरूले गर्न सक्नु भएन भन्ने छ जनगुनासो। के भन्नुहुन्छ?
अब हामीहरू नजरले हेर्नुपर्दा अब हामीले हेर्दाखेरि त होइन, अब राम्रो काम र नराम्रो काम भन्ने मूल्याङ्कन त समाजले गर्छ नै होइन, त्यो वास्तवमा एकदमै सही पनि हो, ठिकै पनि हो। हामी नयाँ नयाँ संरचना, नयाँ नयाँ कार्यविधि, नयाँ ऐन नियम, नयाँ सिकाइ, नयाँ वर्ष, यो वर्षलाई त हामीले कानुनी वर्षको रूपमा पनि हेरेका छौँ होइन। ठिकै भन्नुपर्दा हामीले चाहिँ यो वर्षलाई कानुनी वर्ष भनेर पनि भनेका छौँ। अब नयाँ नयाँ सिकाइ भयो, नयाँ नयाँ ऊ भयो, हामीलाई यो वर्ष कसरी गर्ने के गर्ने भन्ने सिकाइ पनि रह्यो होइन। त्यस कारणले गर्दा पनि अब यो वर्ष नै अन्यलमा पनि बित्यो हाम्रो है। कतिपय ऐन नियमहरू नयाँ आइपुगेका, अझै पनि हामीलाई भन्नुपर्दा कतिपय कामहरू प्रदेशले गर्ने कि स्थानीय सरकारले गर्ने कि सङ्घीय सरकारले गर्ने, त्यो पनि अझै पनि कानुनमा प्रष्ट रूपमा हामीलाई अधिकार आएको छैन। त्यो अधिकार हामीलाई प्रष्ट रूपमा हामीलाई स्थानीय सरकारलाई बलियो बनाउनलाई अधिकार आइसकेपछि नै हामीले कार्यान्वयन गर्ने हो। कसले राम्रो गर्यो कसले नराम्रो गर्यो भन्ने हामी माथि अधिकार आइसकेपछि मात्र हामीले कार्यान्वयन गर्ने हो।
तपाईँले गत वर्ष मात्रै मलाई लाग्छ 300 योजना त वार्ड नम्बर 1 मा थिए, सबैतिर लाग्ने हो भने 500 देखि 600 योजना थिए।
600 जति। हजुर
अनि 600 योजनाको कैयौँले ओडाले अनुगमन गर्यो होला, कैयौँले तपाईँको चाहिँ केन्द्रीय अनुगमन समितिले अनुगमन गर्यो होला।
हजुर हजुर।
त्यसमध्ये धेरै राम्रो गर्ने, थोरै पैसाले पनि धेरै राम्रो काम गर्ने उपभोक्ता समिति पनि हुँदा हुन्, अनि पैसा लिएर अलिअलि गडबड गर्ने उपभोक्ता समिति पनि हुँदा हुन्। त्यसमध्ये तपाईँहरूले दण्ड र सजायको व्यवस्था नगर परिषदबाट नगरसभाबाट गरेर राम्रो काम गर्नेलाई आम पब्लिकको रूपमा धेरै राम्रो काम गर्ने भनेर कम्तीमा 10वटा उपभोक्ता समितिलाई तपाईँहरूले सम्मान गरे भए पब्लिक त फेरि त्यतैतिर लाग्थ्यो होला।
त्यस्तो त अब हामीले अब योजनाहरू वास्तवमा पोषण हाम्रो गएको वर्ष धेरै थिए योजनाहरू, वडाको योजनाहरू वडाको बजेटबाट विनियोजन भएका योजनाहरू वडाले अनुगमन गर्यो, नगर स्तरबाट विनियोजन भएका योजनाहरू हामीले नगरले अनुगमन गर्यौं होइन। गर्दाखेरि उपभोक्ताले वास्तवमा भन्नुपर्दा चौधरी समुदायमा गरेको कामहरू चाहिँ एकदमै राम्रो काम थियो है। उहाँहरूले एकदमै आफ्नो श्रमदान पनि गर्नुभयो। धेरै ठाउँमा हामीले हेऱ्यौँ, जस्तै अरू 3 नम्बर वडामा हेऱ्यौँ, 4मा हेऱ्यौँ, अरू वडाहरूमा पनि हामीले हेऱ्यौँ है। चौधरी समुदाय भएको ठाउँमा श्रमदान पनि गर्ने, काम पनि गर्ने, योजनामा रकम अनुसारको काम भएको थियो।
भनेपछि तपाईँको श्रमदान त अर्को कुरा के देखियो भने देखाउनलाई, खालि इस्टिमेटमा देखाउनका लागि मात्रै। तपाईँहरूलाई पनि थाहा छ यो श्रमदान गर्दैनन् भन्ने, कार्यपालिकाका त्यो पदाधिकारीलाई पनि थाहा छ, अनि त्यसपछि प्राविधिकहरूलाई पनि थाहा छ यो श्रमदान हुँदैन, देखाउने कुरा मात्रै हो भन्ने। तर त्यो कर्मकाण्ड मात्रै गर्नलाई त्यो श्रमदान नराखे पनि हुँदैन।
कुनै ठाउँमा के हुन्छ अब योजनामा बजेट कम हुन्छ होइन, कम बजेट भएको ठाउँमा उनीहरूले आफै श्रमदान गर्छन्।
होइन, त्यो त जनताको स्वतःस्फूर्त अधिकार भयो, उनीहरूले गर्न सक्छन्।
हजुर हजुर हजुर
जस्तै 5 लाख दियो भने श्रमदान गरेर उनीहरूले 15 लाख 20 लाखको काम गर्न सक्छन्। त्यसमा त उनीहरूलाई मैले अघि पुरस्कृत गर्ने भनेको त्यस्तैलाई हो।
हजुर
तर कैयौँ कस्ता छन् भने 10 लाख दियो भने 5 लाख तपाईँहरूले श्रमदान देखाउनु भएको छ, त्यो 10 लाख मध्ये पनि अलिअलि पैसा बचाउन खोज्ने, त्यसरी श्रमदान पटक्कै नगर्ने। त्यस्ता योजनामा बेकारमा त्यो कर्मकाण्डमा किन इस्टिमेटमा श्रमदान देखाइरहनु भनेको।
हो नि, यो त्यो त वास्तवमा एकदम ठिक हो होइन। त्यो गएको वर्षका हाम्रो धेरै सिकाइहरू पनि भयो। यो वर्षलाई त हामीले उपभोक्तालाई चाहिँ काम अब बढी जस्तो 10 लाख भन्दा तलको योजना मात्रै उपभोक्तालाई दिने, 10 लाख भन्दा बढीकोलाई डाइरेक्ट टेन्डर मार्फत ठेकदारलाई दिने भन्ने हाम्रो नगरसभाबाट नै हामीले योजना त्यसरी पास गरेका छौँ।
फेरि अर्को कुरा उपप्रमुखज्यू, मैले अस्ति मात्रै तपाईँको चाहिँ यहाँकै लम्कीचुवाको नगर प्रमुखले भन्नुहुन्थ्यो, हामी अर्को वर्षदेखि हामी बीचमा अहिले एउटा योजनाको सन्दर्भमा कस्तो छ भन्नुहुन्छ भने हामीले 5 लाख भनेर नगरसभाले विनियोजन गर्छ, त्यो योजनामा 5 लाख लाग्छ कि लाग्दैन, त्यो 5 लाख बढी हुन्छ कि वा तपाईँको चाहिँ 10 लाख नभएर त्यो पुरा हुन्छ कि हुँदैन, त्यति पनि हामी इस्टिमेट गर्दैनौँ। यसको मतलब मैले भन्न खोजेको के हो भने योजना हाल्नुभन्दा पहिले विस्तृत परियोजना प्रतिवेदन, जसलाई DPR भनिन्छ, हामीसँग प्राविधिकहरू जस्तै तपाईँले यस वर्ष 50वटा योजनाहरू राख्न खोज्नुभयो भने पहिले नै प्राविधिक बनाएर त्यसको इस्टिमेट बनाएर जति बजेट आवश्यक छ त्यति मात्रै विनियोजन गर्ने गरी जान सकिँदैन।
त्यो त सकिन्थ्यो होइन। अब प्राविधिक पनि हामीसँग एकदमै कम भएको हुनाले हामीसँग 2टा इन्जिनियर, 4वटा चाहिँ अब सब इन्जिनियर।
मलाई लाग्छ टीकापुर नगरपालिका नियमावली पारित गर्ने कुरामा कैलालीभरि अहिलेसम्म पहिलो छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
धेरै नियमावली तपाईँहरूले बनाइसक्नु भएको छ, अनि त्यो नियमावली अनुसार तपाईँले करारमा त लिन सक्नुहुन्छ नि प्राविधिक।
हजुर हजुर करारको लागि पनि हामीले विज्ञापन गरेर अब राख्ने योजना बनाएका छौँ।
काम गर्ने क्रममा साह्रै अप्ठ्यारो महसुस हुने कुरा के भइरहेछ अहिले तपाईँले? अब जस्तै धेरै उपसमितिका तपाईँ चाहिँ संयोजक हुनुहुन्छ, महिला हो तपाईँ, महिला भन्दा कारणले कहिले त स्वाभाविक ढङ्गले हामीले जतिसुकै अधिकारका कुरा गरे पनि कहिलेकाहीँ घरको पनि जिम्मेवारीको कुरा हुन्छ, अनि अप्ठ्यारो एकदम काम गर्दा असजिलो कस्तो प्राप्त महसुस गर्नुभएको?
एकदमै उपप्रमुखलाई स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधानले पनि धेरै अधिकारहरू दिएको छ उपप्रमुखलाई होइन। धेरै समितिको संयोजक पनि छौँ हामीहरू, 7वटा समितिको त संयोजक थियौँ नै, फेरि 2टा समितिको आज 9वटा समितिको हामी संयोजक छौँ। यसैले हामीलाई अत्यन्त व्यस्तता छौँ। हामी कार्यालयमा पनि समय दिनुपर्ने, घरमा पनि समय दिनुपर्ने, यस कारणले समाजमा पनि समय दिनुपर्ने, समाजमा पनि अब ठाउँ ठाउँमा अब कार्यक्रमहरूमा बोलाएको ठाउँमा पुगिदिनु पर्ने, अनि आफ्ना समितिहरूका बैठकहरू कामहरू पनि अगाडि बढाउनु पर्ने, समग्र नगरपालिकाको होल 9वटै वडाहरू नगरपालिकाको सम्पूर्ण जिम्माहरू फेरि थपिएको हुनाले अझ कार्य जिम्माहरू त एकदमै बढी छ। व्यस्तता त छौँ, व्यस्त हुँदा हुँदा पनि अब हामीलाई खासै त्यस्तो अप्ठ्यारो चाहिँ भएको छैन। काम गर्दा गर्दा अनुभव हुने हो, सिकिने हो, सजिलो पनि लाग्छ, खुसी पनि लाग्छ। त्यस्तो
फेरि अर्को एउटा तपाईँहरूलाई प्रमुख उपप्रमुख लगायत कहिलेकाहीँ वडाध्यक्ष पनि, वडाध्यक्षलाई थोरै थोरै ठाउँमा गर्छन् प्राय जसो। अब त हेर्दै जाँदा तपाईँहरूलाई एनजिओहरूले नै धेरै जसो घुमाउन थाले, अनि जनताका कुरा कहिले पुरा गर्नुहुन्छ? तपाईँको त एउटा कमिटमेन्ट गर्नुभएको छ हिजो पब्लिकका बीचमा, चुनावका बीचमा यस्तो गर्नेछु भनेर होइन, अनि त्यो पुरा एनजिओहरूले कहिले धनगढी बोलाछन्, कहिले कतै बोलाछन्, कहिले कतै, कति तपाईँको चाहिँ यस्तो पुरा घुम्नमै जाने भयो समय 5 वर्ष।
यस्तो भइरहेछ। अब त्यो त खास भन्नुपर्दा एनजिओलाई नेपाल सरकारको सङ्घीय मन्त्रालयबाट नै बजेट आएको छ। त्यो बजेट अनुसार उहाँले अब विभिन्न किसिमको तालिमहरू, प्रशिक्षणहरू, राजस्व सम्बन्धी, न्यायिक सम्बन्धी अनि अन्य जलवायु सम्बन्धी यस्ता किसिमका प्रोग्रामहरू गरिराख्नुपर्छ। त्यो चाहिँ एकदमै अहिलेको अब प्रमुख र उपप्रमुखलाई यो सम्बन्धी चाहिँ जानकारी हुनुपर्छ, अध्ययन हुनुपर्छ भनेर त्यसरी नै मन्त्रालयबाट नै बजेट आएको छ त। अब त्यही भएर त अनि समय पनि दिनुपर्ने, जानुपर्ने, अब नयाँ सिक्नुपर्ने हुनाले पनि हामीलाई बाध्यता छ त्यहाँ जानुपर्ने। अब हजुर
तर मैले जनताको गुनासो भनेको तपाईँले जानुपर्छ होला त्यो बेग्लै छ, तर जनताले के भन्न थाल्यो भने प्रमुख उपप्रमुख प्राय अफिसमा भेटिनन्, कहिले कतै कार्यक्रममा, कहिले कतै कार्यक्रममा, कहिले कतै कार्यक्रममा भन्ने गुनासो छ।
हजुर बढी जसो त हामीले समय चाहिँ जनताकै लागि दिएछौँ। किन भन्दाखेरि अब जनताको विभिन्न किसिमका अब मिटिङ कार्यक्रमहरूमा त्यहाँ पनि गइरहेका छौँ होइन। अब नगरपालिकामा आएका गुनासोहरू पनि हामीले सुनिरहेका छौँ, नागरिकसँग चाहिँ बढी समय दिएका छौँ। त्यो चाहिँ अब कहिले यो काम गर्ने सिलसिलामा चाहिँ कहिले कुनै वडामा, कहिले कुनै वडामा, वडाका कार्यक्रममा पनि जानु पर्यो होइन, अब नागरिकका कार्यक्रममा पनि जानु पर्यो, वडाकामा पनि जानु पर्यो, शिक्षाका पनि जानु पर्यो, स्वास्थ्यका पनि जानु पर्यो। यसरी जाँदाखेरि चाहिँ कार्यालयमा सधैँ अपडेट हरेक दिन चाहिँ हुन सक्दैनौँ होइन, तर हामी कार्यालयमा चाहिँ बढी बस्ने गरेका छौँ।
धन्यवाद, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो रेडियोमा आएर आफ्ना धारणाहरू राखिदिनु भयो, यसका निम्ति तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद हजुरलाई पनि।